त्यो वर्गलाई, त्यो समूहलाई सरकारले दायित्वकै रूपमा लिएर सस्तो ब्याजमा ऋण प्रवाह गर्ने। त्यसो भयो भने पूर्ण रूपले प्रभावित क्षेत्रका सबै मानिसहरूको सहभागिता ती आयोजनाहरूमा हुने। हामीले झन्डै झन्डै 46 खर्बको बजेट अबका 2035 सम्ममा खर्च हुन्छ, लगानी हुन्छ र यसको प्रतिफल भोलिका दिनमा सम्पन्न हुँदै गर्दा यही क्षेत्रले मात्रै मुलुकको बजेट निर्माण गर्न सहयोग पुर्याउन सक्छ भन्ने हेतुका साथ हामी एकातिर काम गरिराखेका छौँ। भनेपछि अर्कातिर पछाडि परेका निमुखा जनताहरू जो गरिबीका रेखामुनि हुनुहुन्छ, अर्थात् अझ हामीहरूले भनेका छौँ रोजगारीका सिलसिलामा रिमिटेन्स पठाउने व्यक्तिहरू हुनुहुन्छ, अर्थात् कर्मचारी हुनुहुन्छ, यसो हेर्दा आय आर्जन तर छाक टार्न गाह्रो, हामीले अहिले उहाँहरूलाई श्रेणीविहीन भनेका छौँ। यी सबै व्यक्तिहरूले यत्रो ठुलो आयोजनाहरू बन्दै गर्दा, यत्रो ठुलो कार्यक्रम मुलुकले सञ्चालन गर्दै गर्दा पूर्ण रूपले उहाँहरूको पनि स्वामित्व हुनुपर्छ भनेर नयाँ कार्यविधि चाहिँ निर्माण गरेका छौँ।